प्रधानमन्त्रीले लेख्नुभएको विषय, उहाँ त एउटा पोएट पनि हो नि त, एउटा कलाकार पनि हो नि त, एउटा कवि। आज यत्रो भिडमा पनि मैले एक्लो महसुस गर्न सक्दिनँ। आज कति मान्छे हुनुहुन्छ तपाईँहरू। त्यस कारणले त्यस्तो त्यो हामीले सोचे जस्तो हो कि हरेक शब्दका अर्थहरू खोज्न गयो भने त्यसको राजनीतिक अर्थ भन्ने नै होइन नि। यत्रो सिङ्गो पार्टी छ, यहीँसँगै उभिएको छु, यहीँसँगै उभिएको छ, यहाँ पार्टी सिङ्गो उभिएको छ, कहाँ हुनुहुन्छ त्यो एक्लो?
प्रधानमन्त्री व्यक्ति होइन नि सभापतिज्यू।
त्यो अर्को अर्थमा तपाईँले त तान्नुभयो त्यो।
सरकार सचेत हुनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सचेत हुनुपर्छ। त्यो भएर मैले पटक पटक भनिरहेको छु, राजसभा सभापतिले अब हस्तक्षेप गर्नुपर्छ क्या। हस्तक्षेप बिना चाहिँ तपाईँको चाहिँ यही ढङ्गले जसलाई यो देशको माया छ, यो माटोको माया छ, उसले सिंहदरबार जलाउन सक्छ, संसद भवन जलाउन सक्छ, बालुवाटार चाहिँ शीतल निवास सर्वोच्चलाई जलाउन सक्छ? त्यो त प्लान्टेडहरूको चाहिँ योजना हो त। चैत्र 15 गतेको टेलरले भदौको 23 र 24 गते त्यत्रो विध्वंस बनायो। अब अस्ति तराईमा फेरि टेलर देखिया छ अर्को। अब यसको टेलरले ऊ पूर्णबहादुर खड्काले फिल्म देखाउँछौँ भन्न थालेका छन्। अब यही गतिले त 4.5 वर्ष कसरी टिक्छ हो? हेर्नुहोस्, मुलुक फेरि पनि दुर्घटनामा जान्छ कि भन्ने लागिसक्यो क्या मलाई त। हेर्नुहोस्, होइन, जनताले दिएको मतको अवमूल्यन गर्ने गरी चाहिँ तपाईँको उपस्थित नहुनुहोस् न कमसेकम। यही ढङ्गले यही गति र मतिमा स्थानीय तह र प्रदेशको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले नमिठो चाहिँ तपाईँको चाहिँ हार बेहोर्नु पर्ने हुनसक्छ। संसदमा समय दिन नसक्ने हो भने राजीनामा दिनै जाने क्या। अब प्रधानमन्त्री स्वयंले सङ्घीय संसदको नियमावली चाहिँ उल्लङ्घन गर्नुभयो भने सांसदले के गर्छन्? आजको जस्तो हरकत गर्छन्। अब प्रधानमन्त्रीज्यू भदौको 10 गते सङ्घीय संसदमा उपस्थित भएर सांसदले उठाएका प्रश्नको जवाफ दिने भन्ने कुरा आएको छ। यही ढङ्गले यही गति र मतिमा स्थानीय तह र प्रदेशको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले नमिठो चाहिँ तपाईँको चाहिँ हार बेहोर्नु पर्ने हुनसक्छ। त्यही हामीले त यो चाहिँ उहाँहरूलाई सुझाव दिएको कि कमसेकम राजनीति संस्कारमा अगाडि बढ्नुहोस्, होइन, कमसेकम सङ्घीय अभ्यासलाई अपनाउनुहोस्। त्यो भयो भने बल्ल के हुन्छ भन्दा तपाईँहरूलाई जनताले दिएको मतको चाहिँ त्यो मूल्य हुन्छ। होइन, जनताले दिएको मतको अवमूल्यन गर्ने गरी चाहिँ तपाईँको उपस्थित नहुनुहोस् न कमसेकम, होइन। पछिल्ला जो हरकत देखिया छ, होइन, कोही चाहिँ तपाईँको चाहिँ प्रहरीसँग जुझ्न गएको छ, कोही सेनासँग जुझ्न गएको छ, हेर्नुहोस्, कोही चाहिँ तपाईँको पाखुरा सुर्किएको छ, के गरे यो? सुहाउँछ? निजामती कर्मचारीसँग जुझ्न गएको छ, हेर्नुहोस्, सभामुखसँग जुझ्न गएको छ। कस्तो तपाईँको चाहिँ परिपाटी क्या, जुधिहाल्ने, हेर्नुहोस्, नोकझोक गरिहाल्ने, त ममसहित तपाईँको अपनाइहाल्ने, अनि जे गरे पनि मैले गरे सही हो भनिहाल्ने। कोही गृहमन्त्रीसँग जुधिरहेछन् फेरि स्ट्याटसमै, हेर्नुहोस्, गृहमन्त्रीसँग सत्ताधारी दलको सांसदै जुधिरहेछ स्ट्याटसमा, लेख्या लेखै छ, हेर्नुहोस्।
मजाले।
भनेपछि पछाडि अब यो त गतिलो छाटकाट होइन। त्यसले गर्दा हामीले पटक पटक भनिरहेको विषय चाहिँ कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सांसदहरूलाई लगाम लगाउनु पर्यो। हेर्नुहोस्, उहाँहरूको हात खुट्टा अथवा कामभन्दा पनि चाहिँ मुख बढी चल्यो क्या, हेर्नुहोस्, त्यो भएन। हेर्नुहोस्, अब कहाँ कहाँबाट चाहिँ तपाईँको चाहिँ गुगल सर्च गरेर, होइन, चाहिँ ककललाई चाहिँ तपाईँको चाहिँ सोधेर, चाहिँ तपाईँको चाहिँ मोबाइल हेरेर चाहिँ तपाईँको चाहिँ कनी कनी दुई चारवटा चाहिँ कुराहरू कनी कोठारी गरेर चाहिँ भनेको छ, त्यही पनि टुङ्गो र चाहिँ पुच्छारको छ। हेर्नुहोस्, फेदमा पुच्छारका कुराहरू छन्।
अब सरकारलाई नै विरोध गर्ने बाटो खोले जस्तो, जस्तै विरोध गर्ने अवसर पाएका छन्। गृहमन्त्री सुजन गुरुङले पनि आफ्नै गृह जिल्लामा प्रश्नको घेराबन्दीमा परे, उनले चाहिँ बरु भोटै फिर्ता लैजाओ, अहिले केही हुँदैन भन्ने कुरा आयो। यो कुरा चाहिँ गृहमन्त्री अथवा जनप्रतिनिधिले दिनुपर्ने जवाफ कस्तो हो?
अब त्यहाँ चाहिँ मैले करिब करिब धेरै जनजातिहरू थिए, अलिअलि मात्रै बाहुन छेत्री थिए, एउटा कोठाभित्र भएको कार्यक्रम यसो हेर्दाखेरि त्यो चाहिँ हाँसी मजाकमा भने जस्तो पनि लाग्यो मलाई। अब फेरि मन्त्रीको तहबाट हाँसी मजाकमा कुरा गर्ने पनि होइन, समाचार त बनेर आयो, होइन।
आयो नि,
गृहमन्त्री जस्तो चाहिँ जिम्मेवारपूर्ण पदमा बसेको व्यक्तिले हिजो मलाई मत देऊ, जिताएर पठाऊ, तिमीहरूले भने जति चाहिँ त काम म गर्छु भन्ने, होइन, त्यत्रो चाहिँ तपाईँ बाचा पत्र छ, प्रतिज्ञा पत्र छ, करारनामा भनेको छ, होइन।
सबै बनाउँछु।
करारनामा भने त पुरा गर्नै पर्छ नि त फेरि। कमसेकम त्यही कुरालाई पनि जब एउटा चाहिँ ल्याब मागेको रहेछ नि त्यहाँ, होइन, ल्याब मागेको रहेछ क्या त्यहाँ, त्यो गाउँपालिकामा ल्याब एउटा स्वास्थ्य मन्त्रीलाई यसो कल्पना हानेर, ल मन्त्रीज्यू यहाँ एउटा ल्याब चाहिँ आवश्यक रहेछ, ल तपाईँले चाहिँ तुरुन्त पठाइदिनु पर्यो एक हप्ताभित्र भनेको भए स्वास्थ्य मन्त्रीले नाइ भन्ने कुरै आउँदैन, ल हुन्छ म जति सक्दो छिटो गर्छु भनिहाल्नुहुन्थ्यो, समस्याको समाधान भइहाल्थ्यो। ल तपाईँहरूको अगाडि मैले फोन गरिदिएँ, ह्यान्ड फ्रीमा क्या सबैले सुन्ने गरी भनेर चाहिँ सुनाइदिएको भए जनताहरू फुरुङ्गै भइहाल्थ्यो। कला चाहियो नि, कला, हेर्नुहोस्, जति बेला पनि तातो रगत गाह्रो हुन्छ र भने क्या, कला चाहियो क्या जनतालाई त।
चाहिँ तपाईँको पुरा गर्न सक्ने त्यो 20-50 लाखको चिज न हो त्यो ल्याब भनेको, कतिको हो त? हेर्नुहोस् कति नै पर्छ र क्या, दिशा पिसाब रगत जाँच्ने ल्याब भनेको कति पर्छ त्यो? हेर्नुहोस् त्यो ठुलो कुरै थिएन। तर त्यहाँ उहाँले चाहिँ अलिक ठट्टा ढङ्गले भने जस्तो लाग्यो मलाई होइन। तर अब अरू मन्त्रीको हिसाबले हेर्दाखेरि चाहिँ आज सङ्घीय संसदमा प्रश्नै उठ्यो। हेर्नुहोस् कोही मन्त्रीलाई 3 पल्ट हाच्छिउँ आउँदैमा स्काई ट्रक चाहिने सेनाको, हेर्नुहोस् त्यो प्रश्न आज उठ्यो।
त्यो प्रश्न उठ्यो,
पिसाबमा इन्फेक्सन हुने बित्तिकै हेलिकप्टर हालेर ल्याउनु पऱ्यो। अब हेलिकप्टरको चार्ज कति होला हेर्नुहोस् त, त्यो 10 लाखभन्दा कम होला त, त्यत्रो टाढाबाट ल्याउनु परेको। हेर्नुहोस् त्यो त राज्यको चाहिँ तपाईँको चाहिँ भार परेन। अनि मन्त्री जस्तो मान्छे मन्त्रालयभित्र चेम्बरमा बसेर नीति नियम बनाउने कि फिल्डमा घुम्दै हिँड्ने हो, ठेकेदारलाई चाहिँ खुट्टामा हात्दै हिँड्छु भन्ने, ठेका तोड्दै भन्दै हिँड्ने हो मन्त्रीले?
त्यसैको प्रभाव हो त्यो।
त्यो प्रभाव देखियो त। त्यसले गर्दा यो भाइरलिजम क्या, भाइरलिजम।
वहीँ जनतामा जाने राम्रो हो भन्ने हिसाबमा लागेको जस्तो देखिन्छ।
हेर्नुहोस् जनतामा जाने भनेको सांसदहरू हो।
जनता
हेर्नुहोस् किन भन्दा उनीहरूलाई अस्ति 15 दिनको छुट्टी पनि दिइयो, सांसदहरूलाई अस्ति 15 दिनको छुट्टी दिएर जिल्ला जिल्ला गएर आफ्नो निर्वाचन क्षेत्र गएर जनताका गुनासाहरू के छन् त्यो बुझेर ल्याउनु र ती समस्याहरू मन्त्रीलाई सुनाउनु, सङ्घीय संसदमा राख्नुहोस् भनेर अस्ति 15 दिन छुट्टी दिइयो।
जिल्लै पछिका
हेर्नुहोस् मन्त्री जाने होइन क्या, 92% काम पुरा भइसकेको छ अनि 8% काम बाँकी छ, ठेका तोड्दै भन्ने हो त, राज्यको पैसा नोक्सान भएन। त्यस कारणले गर्दाखेरि यो यहाँनिर विचार गर्नुपर्छ क्या। मन्त्री भनेको चाहिँ उसको संसदको पनि भूमिका छ, मन्त्रीको भूमिका छ। त्यो हुँदाखेरि मन्त्रालयमा नीति निर्माण गर्ने हो उसले त्यहाँ बसेर। हेर्नुहोस् ठिक छ, कहिलेकाहीँ अति आवश्यक परेको खण्डमा जाने पनि हो फिल्ड फेरि होइन, अति आवश्यक परेको खण्डमा। तर टुरिस्टै जसरी घुम्न गएको गाई त गर्नु भएन नि, पर्यटक हो र मन्त्री भने क्या। हेर्नुहोस् त्यो ट्रेकिङ हाइकिङ गएको जस्तो हो र मन्त्री, हेर्नुहोस् त त्यो त होइन नि। मन्त्रालयमा हाजिरी भन्दा चाहिँ तपाईँको चाहिँ जिल्ला जिल्लाको भ्रमणको चाहिँ लिस्ट चाहिँ बाक्लो छ। हेर्नुहोस् अब त्यो दौडधुप गरेर किन जानु पऱ्यो, फेरि चाहिँ स्काई ट्रकमै हालेर ल्याउनु पर्ने गरी। हेर्नुहोस् अब मान्छेले चाहिँ भन्न चाहिँ तपाईँको मौका पनि त पाए। हेर्नुहोस्
जनता चाहिँ त्यत्तिकै सिटाउन खान नपाएर मर्ने,
कर्णालीका जनताले 1.5 रुपियाँको सिटामोल खान नपाइने, सिटामोल खान नपाएर मर्न पर्ने, सुत्केरी महिलाले एम्बुलेन्स नपाउने, असाध्य रोग लागेकाहरू क्यान्सर मृगौला पीडितहरूले उपचार खर्च नपाउने। माइतीघर मण्डलमा अस्ति एकजना महिला झन्डै आफ्नै पासोले चाहिँ त्यो सलले पासो लाएर झन्डै चाहिँ सुसाइड गरेको, बिचरा मृगौला पीडित रहेछिन्, डायलिसिस गर्ने पैसा नभएर। अनि मन्त्रीलाई चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ खाकार खुक्क हुने बित्तिकै दुई तिनपल्ट हात आउने बित्तिकै अनि सेनाको स्काई ट्रकबाट ल्याउन पर्ने, आखिरी चाहिँ खासै ठुलो दुःख केही पनि होइन रहेछ। सामान्य प्राथमिक उपचारले हुने कुरालाई किन सेनाको हेलिकप्टर प्रयोग गर्नु पर्यो क्या? त्यो हुँदाखेरि अहिले यत्रो विरोध त भयो नि, मान्छेले अहिले के भन्न थालेका छन् हेर्नुहोस्, हिजोको नेपो किड भनेर चाहिँ पुरानोलाई लखेट्यो, अहिलेको नयाँ आएका पनि सबै नेपो किड रहेछ भन्न थालेका छन्। हुन पनि हो जस्तो देख्यो, राजनीति नियुक्ति हेर्नु सबै नेपो किड, नेपो बेबी, मन्त्रालयका मन्त्रीहरू सबै त्यस्तै छन्। हेर्नुहोस् त्यस कारण गर्दाखेरि सुधार गर्नुपर्छ। हेर्नुहोस् सुधार गर्नुपर्छ, समय अझै पनि छ होइन, 5-6 महिना चाहिँ बल्ल भएको छ। हेर्नुहोस् निर्वाचित भएर आउनुभएको उहाँहरू अझै 4.5 वर्ष बाँकी छ। अब यही गतिले त 4.5 वर्ष कसरी टिक्छ हो? हेर्नुहोस् मुलुक फेरि पनि दुर्घटनामा जान्छ कि भन्ने लागिसक्यो क्या मलाई त। हेर्नुहोस् होइन, किन भन्दा चैत्र 15 गतेको टेलरले भदौको 23 र 24 गते त्यत्रो विध्वंस बनायो। अब अस्ति तराईमा फेरि टेलर देखिया छ अर्को, अब यसको टेलरले पूर्णबहादुर खड्काले फिल्म देखाउँछौँ भन्न थालेका छन्। अस्ति भने नि पूर्णबहादुर खड्काले मधेसको हिन्दू र मुस्लिमको त्यो अस्तिको द्वन्द्व त टेलर मात्रै हो, पुरा फिल्म देखाउनै बाँकी छ भनेर पूर्णबहादुर खड्काले भने। हेर्नुहोस् भनेपछि पछाडि त अब यो देश त जातको नाममा, धर्मको नाममा, जेनजीको नाममा, जेनवाईको नाममा, अब के के को नाममा हो, नेपो बेबी भनेको छ, नेपो किड भनेको छ, यी यस्तै पुराना नयाँ भन्ने नाममै जलाएर सिद्धिने भयो। हेर्नुहोस् देशै खरानी हुने हो कि भन्ने बहुत चिन्ताको विषय भएको छ। अब यस्तो समय सङ्क्रमणकालको समय छ, अब विदेशीहरू त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ नेपाललाई गिद्धे दृष्टिले हेरिरहेछन्, अमेरिका त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ आइरहेछ, छिमेकीहरूकोसँगको सम्बन्ध बिग्रिएको छ। जस्तै भए पनि भारत र चिनसँगको सम्बन्धलाई सुधार गर्दै होइन उनीहरूसँग चाहिँ तपाईँको चाहिँ व्यापारिक साझेदारदेखि लिएर होइन ठुला ठुला चाहिँ लगानी भित्र्याउन पर्ने थियो। अब प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू अब अन्तर्राष्ट्रिय लगानीकर्तालाई लगानी भित्र्याउन आउनुहोस् त भन्नुहुन्छ, तर लगानी मैत्री वातावरण बनाउनु पऱ्यो नि पहिला। खै लगानी मैत्री वातावरण बन्नु परेन।
आउनुहोस् त भने
भाटभटेनी नै 13-14वटा जलाइयो, खै वातावरण लगानी मैत्री, ऊ एबी कम्प्लेक्स जलाइयो अस्ति। हेर्नुहोस्, व्यवसायीहरूको व्यवसायको सुरक्षा गर्नु पर्दैन। धन्न मिनबहादुर गुरुङ जिउँदो छोरो थियो र उनले सबै चाहिँ तपाईँको चाहिँ उठाए, खरानीबाट उठे। हेर्नुहोस्, जो पाए त्यसले त्यो गर्न सक्छ? मान्छे चाहिँ तपाईँ सुसाइड गर्दैन, मान्छे चाहिँ तपाईँ हटाएर घर जाँदैन, कसले ठेक्न सक्छ भन्नुहोस् त? त्यत्रो अरबौँको, हेर्नुहोस् 15-20 अरबको नोक्सानी हुँदाखेरि चाहिँ तपाईँ सानोतिनो व्यापारी हो भने ऊ चाहिँ पलायन हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो कुरामा व्यवसायीहरूको लगानीको सुरक्षा हुन पर्यो। हेर्नुहोस्, चारैतिर चाहिँ तपाईँको चाहिँ नाकाबन्दी गरे जसरी के, हेर्नुहोस् कित्ता काठ बन्द छ, यता चाहिँ करै कर छ, हेर्नुहोस् होइन, ग्यासको लाइन छ, अर्को मलको लाइन छ, होइन। सरकारले नै जनतालाई जबरजस्ती नाकाबन्दी गरे जस्तो गरिरहेको छ क्या। यहाँ कित्ता काठ किन बन्द गर्नु पर्यो? हेर्नुहोस्, घर जग्गा कारोबार भयो खर्बौँको चाहिँ तपाईँको चाहिँ रेमिटेन्स के अरे ट्याक्स आउँथ्यो त। हेर्नुहोस्, ट्याक्स आउन त घर जग्गा कारोबार हुन पर्दैन, पासपोर्ट हुन नि त्यस्तै लाइन छ। हेर्नुहोस्, देशमा केही गर्न दिएनौ तिमीहरूले, म पासपोर्ट बनाएर विदेशमा गएर हाड छाला गरेर भए पनि 55 डिग्रीको तापक्रममा चाहिँ तपाईँको जोतिएर भए पनि दुई चार पैसा कमाएर परिवार पाल्छु भन्दा पनि पासपोर्ट बनाउनु समय पाइँदैन। हेर्नुहोस्, भनेपछि जनतामा फ्रस्ट्रेसन हुन्छ कि हुँदैन? त्यस कारणले गर्दाखेरि सरकार सचेत हुनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सचेत हुनुपर्छ। त्यो भएर मैले पटक पटक भनिरहेको छु, राजसभा सभापतिले अब हस्तक्षेप गर्नुपर्छ क्या। हस्तक्षेप बिना चाहिँ तपाईँको चाहिँ यही ढङ्गले चल्ला जस्तो मलाई लाग्दैन।
अब हस्तक्षेप भनेको राष्ट्रसभाको नीतिभन्दा बाहिर जाँदैछ सरकारको नीति, अथवा के कुरामा बिग्रिरहेको छ पारा?
तपाईँ प्रश्न देख्नुहुन्छ त होइन, पार्टी चुनावमा गएको हो, पार्टीले त्यत्रो करारपत्र चाहिँ तपाईँको सार्वजनिक गरेको छ। अरूले जस्तो घोषणापत्र घोषणा मात्रै मात्रै गर्ने पनि पत्र होइन त्यो, करारपत्र भने त त्यो चाहिँ पुरा गर्नुपर्छ। हेर्नुहोस्, घोषणापत्र भने त घोषणा मात्रै गर्दै सक्यो, त्यो एमाले काङ्ग्रेसले गर्थ्यो हिजो, माओवादीहरूले घोषणापत्र भन्दै घोषणा गर्दै सक्यो, ठुला ठुला कुरा घोषणा गर्दै सक्यो। तर उहाँहरूले त करारपत्र भन्नुभएको छ। करारपत्र भनिसके पछाडि त दुई पक्ष बिचको करार हुन्छ त्यो त, हेर्नुहोस् त्यो त पुरा गर्नुपर्छ। अब त्यसको लागि अब कमसेकम पार्टीले करारपत्रमा उल्लेख गरेका कुरा त सरकारले त लागू गर्नु पर्यो नि, खै त हेर्नुहोस् सन्तोषजनक ढङ्गले भएको छ त? नभएको होइन, भएको छ, नभएको पनि होइन, भएको छ, तर जुन गति र मतिमा हुन पर्थ्यो त्यो भएको छ त? जसरी सबैलाई काम कारोबार व्यापार व्यवसाय गर्नको निमित्त त्यो फ्लेक्जिबल नीति बनाउनु पर्थ्यो क्या, एकदम वाइडली फ्लेक्जिबल। हेर्नुहोस् सरल ढङ्गले, हेर्नुहोस् नागरिकता बनाउनु जानेले त्यो ढङ्गले पाउनु पऱ्यो, पासपोर्ट बनाउनु त्यही मल पाउनु पऱ्यो, ग्यास पाउनु पऱ्यो, हेर्नुहोस् सर्भर डाउन हुनु भएन होइन, पुल बाटो कृषि नहर यही कुरा नै मागे हो जनताले। के मागेको छ नेपाली जनता? धेरै फेरि ठुलो माग्ने जनता पनि होइन, सामान्य चिजहरू मागेको हुन्छ। जब एउटा ल्याब माग्यो, के माग्यो भन्नु त? ल्याब माग्यो कि एउटा 50 करोडको मेसिन मागेको त होइन, हेर्नुहोस् एउटा जाबै ल्याब माग्यो, अनि रिसाइहेर्नुपर्छ त मन्त्री पनि, हेर्नुहोस्। अनि 92% काम गर्दा गर्दै ठेकेदारको ठेका टुर्ने भयो भने अब त्यो कसरी चाहिँ पुरा हुनसक्छ? हेर्नुहोस् त्यो राज्यलाई नोक्सान भएन, पुरा भुक्तानी गरिदिनु, ठेक्का चाहिँ तोड्दो रह्यो। अब कति करोडको काम गर्न पाइन्छ भने 4 करोडको, 4 करोड त नोक्सान भयो राज्यलाई, पुरा भुक्तानी अर्को लैसके पछाडि। त्यस कारणले गर्दाखेरि उनलाई नीति नियमले बाँधेर चाहिँ अगाडि बढ्न पर्थ्यो, त्यहाँ अलिकति समस्या देखिरहेछ। त्यसले गर्दा सांसदहरूलाई चाहिँ तपाईँको फेरि एकपटक सांसद मन्त्री सबैलाई क्लोज क्याम्पमा राखेर 3-4 दिन चाहिँ तपाईँको चाहिँ त्यो डिआई राखेर क्या, त्यो स्कुल कलेजतिर डिआई भन्ने हुन्छ नि, डिआई राखेर चाहिँ ढोकामा बसेर चाहिँ भित्र चाहिँ तपाईँको चाहिँ लट्ठी लाएर पढाउनु पर्ने स्थिति चाहिँ देखिएको छ। हेर्नुहोस्,
अब हजुरले विदेशी शक्ति अमेरिका चिन भारतको कुरा पनि गरियो नि, यहाँ समस्या त्यहाँबाट खडा केही भएको छ त? सङ्केत त्यस्तो केही छ जबकि भू राजनीतिको कुरा पनि गरिन्छ?
तपाईँ अब प्रश्न देख्नुहुन्छ कि पछिल्ला समयमा देखिने गरी नदेखिने गरी पश्चिमाहरूको नेपालमा गतिविधिहरू जो भइरहेछ त्यो गतिविधि हेर्ने हो भने उनीहरू अझै पनि नेपालमा अस्थिरता चाहिरहेछन्, अस्थिरता चाहन्छन्।
अस्थिरतै चाहन्छ नेपाल।
भदौको 23 र 24 पछाडि जुन ढङ्गले उनीहरू समेतको सक्रियतामा नेपालमा सरकारहरू बन्यो, उनीहरूबाट पनि हिजो एमाले काङ्ग्रेस माओवादीबाट जस्तै आश्वासन मात्रै तर काम चाहिँ नहुने देखिसके पछाडि मेरो विचारमा उनीहरू अहिले रुष्ट छन्, पश्चिमा शक्तिहरू। दलाई लामाको सम्मेलन नेपालमा गर्न नपाए पछाडि चाहिँ उनीहरू रुष्ट छन् भन्ने मैले बुझेको छु। जसरी एसपिपी गर्न नपाए पछाडि शेरबहादुर देउवा, ओली, प्रचण्डहरू लखेटिए, जेनजीले मात्रै लखेट्या त होइन नि त्यो त होइन, त्यहाँ सबै कुरा मिलेर नै त्यो भएको छ। हेर्नु, उनीहरूलाई कारवाही हुन्थ्यो होला, उनीहरूलाई निर्वाचनमा हराइन्थ्यो होला, त्यो एउटा पक्ष भयो। भ्रष्टाचारलाई कारवाही गर्न पर्थ्यो, एउटा पक्ष भयो। तर त्यो ढङ्गको चाहिँ तपाईँको आक्रमण, जलाउने कुराहरू त त्यो अस्वाभाविक थियो नि। त्यो नेपालीले त चाहिँ हुनै सक्दैन त, त्यो नेपाली मनले त्यो गर्नै सक्दैन नि।
नेपाली मनले सक्दैन।
नेपाली मनले, नेपाली नागरिकले जसलाई यो देशको माया छ, यो माटोको माया छ, उसले सिंहदरबार जलाउन सक्छ, संसद भवन जलाउन सक्छ, बालुवाटार चाहिँ शीतल निवास सर्वोच्चलाई जलाउन सक्छ? त्यो त प्लान्टेडहरूको चाहिँ योजना हो त। विदेशीबाट प्लान्टेडहरू, पश्चिमाबाट प्लान्टेडहरूबाट यो भइरहेछ त सबै कुराहरू। हेर्नु, तर अब अहिले पनि त्यही हेर्नुहोस्, त्यो अहिले पनि त्यो खेल भइरहेछ।
अहिले खेल पनि त्यो भइरहेछ, जबकि यहाँ सजिलो गरी काम गर्न सकिरहेको छैन।
त्यही भएर हामीले प्रधानमन्त्रीजीलाई के भन्यौँ भन्दा चीन र भारतसँग सम्बन्ध विस्तार गर्नुहोस्, अरू कुनै पनि राष्ट्र चाहिँ तपाईँको चाहिँ जोडिन आउँछ भने उसलाई छोडिदिनुहोस्। हेर्नुहोस्, हामीलाई अमेरिका लगायत पश्चिमाहरूको कुनैको पनि साथ सहयोग चाहिँदैन, दिएको पनि छैन, चाहिँदैन, चाहिँदैन। दियो भने शर्तसहित दिन्छन्, शर्तसहित दिएको हामीलाई चाहिँदै चाहिँदैन। हेर्नु, शर्तसहित दिएको हामी केही पनि लिँदैनौँ। टन्न मासु भात खुवाएर होइन, त्यसपछि चाहिँ सुलीमा चढाउँछु भन्ने कसरी मान्छ? पुरो भोकपेट बसिन्छ नि। हेर्नुहोस्, त्यो दसैँको खसी जस्तो, अष्टमीको खसी जस्तो एकछिन अगाडिसम्म चाहिँ दियो कलश गरेर फलफुल खुवाएर चाहिँ तपाईँको चाहिँ पूजा आराधना गरे जस्तो गर्ने, अनि ढाँडमा पानी छम्केर बिचरा चाहिँ तपाईँको त्यो पानी चिसोले गर्दाखेरि आङ बर्र हल्लाउँछ, ल मान्यो भने काट्ने। हेर्नुहोस्, त्यसरी त हुँदैन नि। त्यस कारणले गर्दाखेरि हो त्यो शैलीले सहयोग कुनै पनि लिन हुँदैन। तर चीन र भारत भनेको हाम्रो चाहिँ छिमेकी, हेर्नुहोस्, त्यसैले भारत भनेको हाम्रो विशिष्ट सम्बन्ध छ। जस्तै आजै मात्र पनि होइन, भारतीय स्थल सेना अध्यक्ष नेपाल आउनु भएको छ। हेर्नुहोस्, हिजो राष्ट्रपतिसँग गार्ड अफ अनर लिनुभएको छ होइन। यो गार्ड अफ अनर लिने फेरि हाम्रो परम्परै हो। नेपालको प्रधान सेनापति पनि भारत जाने र भारतको प्रधान सेनापति पनि नेपालमा आएर गार्ड अफ अनर लिने यो कल्चर परम्परै हो, यो दशकौँदेखिको परम्परा हो।
एउटा कल्चर जस्तो।
हेर्नुहोस्, हाम्रो प्रधान सेनापति पनि अस्ति भर्खर गएर भारतीय राष्ट्रपतिसँग गार्ड अफ अनर लिएर आउनु भएको र भारतीय चाहिँ तपाईँको स्थल सेनाध्यक्ष पनि अहिले धीरज सेठ पनि हिजो मात्रै गार्ड अफ अनर लिनुभयो, आज प्रधानमन्त्रीसँग भेटघाट गर्नुभयो, तपाईँको नेपालको प्रधान सेनापतिसँग भेटघाट गर्नुभयो र अब चाहिँ 4 दिने भ्रमण अब भोलि पर्सि टुङ्ग्याएर उहाँ जाँदै हुनुहुन्छ। हेर्नुहोस्, यो रेसिप्रोसिटी जो हाम्रो छ, जो विगतदेखि प्रचलनमा छ होइन, जस्तै पशुपतिनाथको दर्शन गर्नुभयो, आराध्य पशुपतिनाथ, हेर्नुहोस् होइन, हाम्रो चाहिँ तपाईँ हिन्दूको चाहिँ तपाईँ आस्थाको केन्द्र धरोहर होइन, हाम्रो चाहिँ तपाईँको भाषा मिल्छ, धर्म मिल्छ, बिहेबारी चल्छ, रोटीबेटी छ, खुला सिमाना छ होइन, नुनदेखि सुनसम्मको निर्भरता छ, आयात हुन्छ, निर्यात हुन्छ, यी सबै कुरा छ नि त। पानी ढलो त्यही ढङ्गको छ। त्यस कारणले गर्दाखेरि हामीले धेरैभन्दा धेरै मेहनत चाहिँ भारत र चीनसँगको सम्बन्ध विस्तारको निमित्त खर्चिनुपर्छ। त्यसमा पनि सबैभन्दा बढी चाहिँ हाम्रो सम्बन्ध विस्तार भारतसँगै हुनपर्छ। किनभने भारतसँग हाम्रो विशिष्टै सम्बन्ध छ, त्यसमा कसैले पनि नाइनास्ती गर्न हुँदैन। तर अहिले पनि हेर्नुहोस्, म कता कता चाहिँ तपाईँको चाहिँ त्यो गन्ध आएको महसुस गर्छु, पश्चिमाहरूको नाङ्गो नाच छ। हेर्नुहोस्, उनीहरू अहिले पनि नेपालमा स्थिरता चाहिँ तपाईँ हुन नदिने, अस्थिरता चाहिँ बनाउने, सकेसम्म देशलाई मध्यवादीतिर लाने, अथवा चाहिँ तपाईँको चाहिँ फेरि पनि चाहिँ तपाईँको अर्को चाहिँ जातको नाममा धर्मको नाममा उथलपुथल गराइदिने, र नेपालीले नै नेपालीहरूको संरचना जलाएर ध्वस्त बनाओस् भन्ने के, उनीहरूले बमबारी नै चाहिँ हान्न नपरोस्, नेपालको संरचना ध्वस्त बनाउनु निमित्त प्लान्टेड रूपमा नेपालीलाई नै प्रयोग गर्ने, आफैले आफैले सिद्ध्याओस् देश। त्यसपछि उनीहरूको सेना चाहिँ नेपालमा सङ्क्रमणकाल भयो भने उनीहरूको सेना नेपालमा ल्याउने, विशेष गरी पश्चिमाका सेनाहरू। हेर्नुहोस्, अब अमेरिकाबाट नेपालमा आएर हानेर त सम्भव छैन। हेर्नुहोस्, त्यो हुँदाखेरि नेपालीलाई नै प्रयोग गरेर नेपालकै संरचना जलाउन लाउने, सिद्ध्याउने। हेर्नुहोस्, उत्तराईमा अस्ति जलिहाल्यो, त्यहाँ पनि 10-15 अरबको नोक्सान भयो होला, त्योभन्दा बढी भयो होला, 200-300 त घरै चाहिँ नोक्सान भयो भन्ने छ। त्यत्र चाहिँ तपाईँको मोटरसाइकल वर्कसपदेखि लिएर त्यत्र यो सपिङ कम्प्लेक्स फेरि अहिले कस्तो छ भन्दा यो ग्रान्ड डिजाइन हो कि पुरै ग्रान्ड डिजाइन अन्तर्गत भइरहेछ। हेर्नुहोस्, अलि पहिला के सुरुवात गरियो भन्दा श्रमिकहरूलाई चाहिँ तपाईँको चाहिँ लखेट्न सुरु गरियो। हेर्नुहोस्, अधिकांश चाहिँ तपाईँको चाहिँ सेमी स्किल्ड र अनस्किल्ड अनि स्किल्डहरू पनि हेर्नुहोस्, श्रमिकहरू पासपोर्ट बनाउने विदेश लखेट्ने, हेर्नुहोस् गाउँ रित्तो। दोस्रो चरणमा शिक्षितहरूलाई लखेटियो, विद्यार्थीहरूलाई, सबका सब विद्यार्थीहरूलाई भिसा दिने अस्ट्रेलिया, युरोप, अमेरिका, हेर्नुहोस्। अनि मेडिकल कलेज बन्द गर्ने, यहाँ चाहिँ तपाईँको चाहिँ स्टाफ नर्स कलेज बन्द गर्ने, हुँदा हुँदा डक्टर पढ्ने र नर्स पढ्नेलाई समेत पनि देशबाट लखेटे। ग्रान्ड डिजाइन हो, ग्रान्ड डिजाइन 2। ग्रान्ड डिजाइन 3 अहिले के हुँदैछ भन्दा अब मेन पावर पनि लखेटियो, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ पढेलेखालाई पनि लखेटियो देशबाट, गाउँमा रित्तो भयो। अब के गर्ने भन्दा व्यवसायलाई लखेट्ने, व्यवसायलाई लखेट्ने नीति अन्तर्गत यो भाटभटेनीहरू जलाइयो। भाटभटेनी जस्ता चाहिँ अरू चाहिँ हिल्टन जस्ता होटलहरू जलाइसके पछाडि अन्ततोगत नेपालमा लगानीको सुरक्षा छैन, लगानी गर्ने वातावरण छैन, राज्यले चाहिँ सुरक्षा दिन सक्दैन भन्ने बहानामा व्यापारीलाई पनि लखेट्ने के। त्यसमा त हेर्नुहोस्, भनेपछि पछाडि यता कामदार लखेट्ने, श्रमिक लखेट्ने, शिक्षित युवाहरूलाई लखेट्ने, अनि व्यापारीलाई पनि लखेटिसके पछाडि त सकिगयो नि।
व्यक्तिगत रूपमा पनि
अनि अहिले योजनाबद्ध हिसाबले हेर्नुहोस् त, कोही सांसद सेना खारेज गर्नुपर्छ भन्छ, यस्तो फटाहरू सब प्लान्टेड हो क्या, यो सब प्लान्टेड हो। हेर्दै जानु होला यसको रिजल्ट के आउँछ। कोही प्रहरीलाई चाहिँ तपाईँको चाहिँ राजीनामा दिए, आइजिपीलाई गएर चाहिँ तपाईँ थर्काउँछ, हेर्नुहोस्। कोही सेनाको जर्नलसँग गएर जुत्न खोज्छ, हेर्नुहोस्। कोही चाहिँ तपाईँको ब्युरोक्रेसीलाई समेत यिनीहरूले चाहिँ फेरि छुन थाले, कोही गृह सचिवलाई गएर चाहिँ राजीनामा दिए भन्छ। ल हेर्नुहोस् यहाँ कस्तो छ। अब पालो के छ यिनीहरूको भन्दा सेनालाई, प्रहरीलाई, कर्मचारीलाई पनि हान्ने, अनि सकेन देश। अनि के बाँकी रहन्छ हेर्नुहोस्। थाई सरकार भने त ब्युरोक्रेट्स हो, सुधार्ने हो नि उनीहरूलाई त, अनुसन्धान गर्ने हो, सुधार्ने हो होइन, उनीहरू प्रमाणित भयो भने कारबाहीको दायरामा ल्याउने हो। तर फुले चाहिँ तपाईँको चाहिँ थुतिदिन्छु, हेर्नुहोस्, तुरुन्त राजीनामा दे, हेर्नुहोस्, आइजिपीलाई थर्का छ, सेनाको चाहिँ अफिसरलाई थर्का छ, सचिवलाई थर्का छ, हुँदा हुँदा गृहमन्त्रीलाई थर्काइरहेछ। त्यही सांसदले अहिले स्ट्याटस लेख्दै गृहमन्त्रीलाई थर्काइरहेछ। हेर्नुहोस्, गृहमन्त्रीले कुनै सांसद यहाँ न्यायाधीश बन्ने होइन भनेको थियो, भन्ने बित्तिकै अहिले 4-5 स्ट्याटस लेखेर गृहमन्त्रीलाई थर्काइरहेछ। ल हेर्नुहोस् यहाँ कहाँ पुगिरहेछ कुरो, हेर्नुहोस्। अनि यस्ता सांसदहरूलाई राखेर काउसो पालेर राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई सिद्ध्याउनु खोजे हो। उसो त मान्छेले भन्ने मौका पाइरहेछ भने अनि काउसोलाई पाल्यो भने के हुन्छ क्या? काउसो भन्ने थाहा छ नि तपाईँलाई। हेर्नुहोस्, काउसोको एउटा मात्र झुस शरीरमा पऱ्यो भने चिलाएर तपाईँको त्यो तपाईँ उखुरमौलो हुन्छ। हेर्नुहोस्, त्यस्तो पाल्नु हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो बनमाराको चाहिँ झार भन्ने कुरा जङ्गलभरिमा दुईवटा मात्रै पनि यत्रो मुन्टा चाहिँ झऱ्यो भने त्यो हेर्नु सरेर मौलाएर फैलिएर त्यो जङ्गलै सफा गर्छ। त्यसै बनमाराले बनै खायो भन्ने गीत छ त, त्यस्तो हुन्छ। अब अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आधा दर्जन जति सांसदहरूको गतिविधि त्यही छ। हेर्नुहोस्, उनीहरूको कामै के छ भन्दा अब आफू त हिजो चिट्ठा परेर आएछन्। हेर्नुहोस्, मैले भनिहालेँ, जीवनभर चाउचाउ खाँदाखेरि 1 रुपियाँको कुपन नपरेकाहरूलाई सांसदको पद कुपन परेको छ। हेर्नुहोस्, त्यो हुँदाखेरि अब हिजो रवि लामिछानेले बाध्य भएर भन्न पर्यो कि अभियन्ता हुँदै राजनीतिमा आएकाहरूसँग राजनीति चेत देखिएन भनेर भन्न पर्यो हिजो।
सरकारलाई चुनौती हो अथवा यो किन समाधान हुन सकेन? लघुवित्त पीडितहरू अहिले पनि मानवाधिकारको अगाडि लम्बसार छन्, यता माइतीघरमा छन्। अहिले आज पूर्व राष्ट्रपति भण्डारीले पनि भेट्नु भएछ भर्खरै। यो भेट्नुलाई कस्तो लिने? पहिलादेखि भेट्ने आउने भइ नै चलि नै रहेको छ, तर सरकारले यी कुराहरूलाई किन समाधान गर्ने बाटो खोज्न सक्दैन, जबकि लामो समयदेखिको आन्दोलनको चाहिँ यो उठाउने दुर्गा प्रसाई पनि सच्चा छन् नि।
अब आज ढिलै भए पनि लघुवित्त सहकारी पीडितहरूसँग र उनीहरूको नेतृत्व गरेको दुर्गा प्रसाई लगायतको नेतृत्वसँग सरकारले वार्ता गर्ने भनेर कमिटी गठन गर्यो भन्ने समाचार आएको छ। यो कमिटी चाहिँ सुशीला कार्की नेतृत्वको सरकारको समयमा ओम प्रकाश अर्यालले गरेको सम्झौता हो, तत्कालीन गृहमन्त्रीले। त्यति बेला निर्वाचन गराउन पर्ने थियो, सडकमा आन्दोलनहरू भएनन् भने निर्वाचन चाहिँ शान्तिपूर्ण ढङ्गले सम्पन्न हुन्छ भनेर चलाखीपूर्ण ढङ्गले पुरा गर्न नसक्ने चाहिँ सम्झौताहरूमा उनीहरूले सिग्नेचर गरेर हामी गर्छौँ भन्ने त्यति बेला भनेर मात्र भन्दै के। हेर्नुहोस्, खालि चाहिँ तपाईँको जनतालाई थाङ्नामै सुताउने हो जुन सरकार आए पनि। हेर्नुहोस्, त्यति बेला पनि ओम प्रकाश अर्यालले चाहिँ सहमति गरे गृहमन्त्रीको हैसियतले, दुर्गा प्रसाईहरू वार्तामा गए। अनि बिचरा उनीहरू घर फर्के। आज फेरि 6 महिना पछाडि उनीहरू सडकमा आएछन्। हेर्नुहोस्, 1 महिना लगाएर तराईबाट हिँड्दै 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 खुट्टा सुन्निएको छ, दिसा पिसाब गर्ने ठाउँ छैन, के खाएको छन्, कहाँ सुत्या छन्, हेर्नुहोस्, झाडा पखाला लाएर बिरामी पर्न थाल्छ भने सुन्निया छ, कसैको खुट्टा सुन्निया छ, कसैको पेट सुन्निया छ, होइन? चाहिँ तपाईँको चाहिँ कोही आउँदा आउँदै बाटोमा गाडीले हानेर हात भाँच्यो भने चाहिँ के भनेको छ, होइन? त्यस कारणले गर्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगको अगाडि चिसो रोडमा लम्पसार परेर सुतेर बसिरहेछन्। अब यो सरकार जनताको सरकार हो। जनताको सरकारले वार्ता कमिटी गठन गरेर उनीहरूको समस्या समाधान गर्ने र उनीहरूलाई चाहिँ पुरा गर्न सक्ने मात्रै बाचा पुरा गर्ने हो। हेर्नुहोस्, त्यो पुरा गर्न नसक्ने त्यो चाहिँ ओडै नदिनुहोस् त क्या गरिबहरूलाई, बिचरा पीडितहरूलाई त्यो आश्वासनको पोको नदिनुहोस्, उनीहरूलाई पुरा गर्न सक्ने चाहिँ सम्झौता गरिदिनुहोस् र छिटोभन्दा छिटो उनीहरूलाई त्यहाँ शौचालयको व्यवस्था गरिदिने, खानपिनको व्यवस्था गरिदिने, सुत्ने व्यवस्था गरिदिने, होइन? र वार्ता चाहिँ निष्कर्षमा पुर्याएर राज्यले गाडी भाडा दिएर गाडी नै चाहिँ तपाईँ व्यवस्था गरेर उनीहरूलाई घर पुर्याइदिनुहोस्। हेर्नुहोस्, यो बर्खामा होइन चाहिँ तपाईँको चाहिँ अब धेरै दिन उनीहरू यहाँ टिक्न सक्दैनन्। हेर्नुहोस्, अब सबै त्यहीँबाट हस्पिटल लानुपर्ने हुन्छ। हेर्नुहोस्, सब हस्पिटल भरिन्छ, 300-400को सङ्ख्यामा रहेछ। हेर्नुहोस्, अरू पनि बिस्तारै थपिया छन् भनिएको छ। त्यहाँदेखि सरकारले वार्ता गरोस्, वार्ताबाट समस्याको समाधान गरोस्, किनभने जनताको सरकार हो। अधिकांश तराईका आएछन्, तराईकाले के भनेका छन् भन्दा चुपचाप घन्टी छ भनेर घन्टीलाई भोट हालेको थियो सबैले। हेर्नुहोस्, अब की बार बालेन सरकार भनेको ती सबैले चुपचाप घन्टी छ भनेर सबले घन्टीलाई भोट हाले हो। सरकारले इनिसिएसन लिएको छ, यो राम्रो कुरा छ। उनीहरूलाई यहाँसम्म आउने वातावरणै बनाउनु हुन्थेन। गृहमन्त्रीले त वार्ता पनि गर्नुभएको थियो क्या हो, उतै गएर फेरि उनीहरू आएछन्। जे होस्, अब यसको दीर्घकालीन समाधान गर्नको निमित्त लघुवित्त, सहकारी, मिठो ब्याजको समस्या साँच्चीकै यो चाहिँ ज्यानै लिने समस्या छ, जनताको ज्यानै लिइरहेको छ यसले। हेर्नुहोस् होइन, बैङ्कको तारन्तार फोन, सहकारीको फोन, लघुवित्तको फोन जो पाए त्यसले चाहिँ खप्नै सक्दैन। हेर्नुहोस्, खप्नै सक्दैन क्या। हेर्नुहोस्, त्यसरी चाहिँ तपाईँको फोन आएको छ आएको छ। हेर्नुहोस्, त्यो मान्छेलाई चाहिँ तपाईँको प्रेसरको रोग नभएकोलाई प्रेसर रोगी बनाउँछ, सुगर, प्रेसर, थाइरोइड सबैको रोग चाहिँ तपाईँको चाहिँ थोपारिदिएर मान्छेको ज्यान लिन्छ। यो चाहिँ यो ब्याङ्कको ब्याज, यो लघुवित्तको सहकारीको ब्याज, यसको चाहिँ तपाईँ किस्ताको फोनले मान्छे हैरान छ अहिले। उता व्यापार व्यवसाय छैन, हेर्नुहोस्, उता किता काठ रोकिया छ। त्यस कारणले गर्दाखेरि अब यसलाई सरकारले समाधानको उपाय खोज्नुपर्छ। जे होस्, अब दुर्गा प्रसाईले त्यो नेतृत्व गर्नुभएको थियो पहिलेदेखि नै। अब उहाँहरूलाई वार्तामा बोलाउने भन्ने कुरो छ, त्यहाँ पीडितहरूलाई पनि बोलाइयोस् र उनीहरूलाई के के चाहिँ गर्न सकिन्छ। हिजो ओम प्रकाश अर्यालको नेतृत्वमा 12 बुँदे सम्झौता भएको रहेछ। त्यो 12 बुँदे सम्झौताको कति बुँदा कार्यान्वयन गर्न सकिन्छ, त्यो कार्यान्वयन गरेर कमसेकम अब राज्यले त्यो राहत कोषमा त्यस्तो पैसा केही छ भने बरु अब उनीहरूका कति चाहिँ कसको कति कति भर्ती गर्न सकिन्छ। अलि चाहिँ तपाईँ अचकाली नै परेकाहरूको होइन, तारन्तार परेर चाहिँ तपाईँ मर्नु र बाँच्नुकै स्थिति भएकाहरूको चाहिँ राहत व्यवस्था राज्यले गरिदियो भने अझै राम्रो हुन्छ। हेर्नुहोस्, किन भन्दा राज्य चाहिएको त्यही भएर त नि। हेर्नुहोस् होइन, जनताको जीवधनको सुरक्षा गर्ने काम भनेको राज्यको हो। अब जनता मर्न त भएन नि, कोही आत्मदाह गरिरहेछन् हेर्नुहोस् होइन, कोही चाहिँ तपाईँको चाहिँ अरू विभिन्न प्रकरणले चाहिँ तपाईँको चाहिँ मृत्युको मुखमा पुगिरहेछन् होइन, ऊ सुकुम्बासीहरू चाहिँ तपाईँ त्यत्र चाहिँ तपाईँको ज्यान गइरहेछ होइन, अर्को अस्ति एउटा ज्यान चाहिँ तपाईँको झुन्डिएर मऱ्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि राज्यले खालि, प्रधानमन्त्रीले खालि सिंहदरबार र बालुवाटार गर्ने मात्रै होइन, जनतालाई पनि देख्नुपर्छ। प्रधानमन्त्रीज्यूले कालो चस्मा खोलेर, गाडीको कालो सिसा खोलेर होइन, सिंहदरबारबाट बाहिर आएर, बालुवाटारबाट बाहिर आएर जनतालाई हेर्नुपर्छ।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।